औद्योगिक सम्पत्ति ऐनलाई तत्काल परिमार्जन गरी समयानुकूल बनाउन आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। बौद्धिक सम्पत्ति संरक्षण समाज नेपालले आयोजना गरेको प्रस्तावित औद्योगिक सम्पत्ति ऐन सम्बन्धी कार्यक्रममा सरकारवालाहरूले औद्योगिक सम्पत्ति ऐन समय सापेक्ष नभएको बताएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले औद्योगिक सम्पत्ति ऐनलाई 90 वर्षको वृद्ध बालकको संज्ञा दिँदै हालसम्म पनि पुरानै कानुन बोकेर हिँड्नु परेको अवस्था रहेको बताउनुभयो। उहाँले 2022 सालमा बनेको कानुनलाई हालसम्म परिवर्तन गर्न नसकेको उल्लेख गर्नुभयो। ऐन परिमार्जनका लागि सरकार र निजी क्षेत्र दुवैबाट प्रतिबद्धता आएको भए पनि प्रक्रिया अगाडि नबढेको उहाँको भनाइ छ। मन्त्री सिन्हाले औद्योगिक सम्पत्तिलाई देशको वास्तविक सम्पत्ति भएको उल्लेख गर्दै यसको सदुपयोग गर्न नेपालमा धेरै ढिलो भइसकेको बताउनुभयो।
अब अहिले यसले एउटा गति लिन लागेको छ। गति पनि कसरी लिन लाग्यो भनेर भन्दा WTO को परिप्रेक्ष्यमा, त्यसपछि हामी LDC ग्रेजुएसनको अवस्थामा यसलाई हामीहरूले परिष्कृत गरेर अगाडि बढाउनुपर्छ भन्ने कुराको प्रतिबद्धता सरकारबाट पनि आयो, निजी क्षेत्रबाट पनि आयो र यहाँहरू सबैजनाबाट, कानुन व्यवसायीहरू भनेर भनौँ तथा यस क्षेत्रका विज्ञ सबैजनाबाट यो कुरा आइसकेपछि यो विधेयक एउटा संसदमा गएको रहेछ, तर एउटा चाहिँ नि कहिलेकाहीँ हुन्छ नि साइत नपरेर घरबाट निस्केको चाहिँ नि ऐन जस्तो, कानुनको चाहिँ नि मस्यौदा जस्तो भएछ।
पूर्व अर्थ तथा उद्योग मन्त्री शङ्कर प्रसाद कोइरालाले संविधानको धारा 25मा बौद्धिक सम्पत्तिलाई सम्पत्तिको परिभाषामा समेट्न सफल भए पनि त्यसअनुसारको कानुनी प्रगति हुन नसकेको बताउनुभयो। उहाँले 2073 सालमा ल्याइएको एकीकृत बौद्धिक सम्पत्ति नीतिले प्रतिलिपि अधिकार र औद्योगिक सम्पत्तिलाई एउटै ढाँचामा अघि बढाउने उद्देश्य राखे पनि त्यो अगाडि बढ्न नसकेको जानकारी गराउनुभयो। उहाँले प्रतिलिपि अधिकार र औद्योगिक सम्पत्ति सम्बन्धी कानुन छुट्टा छुट्टै रूपमा अघि बढेको उल्लेख गर्दै उहाँले दुवै कानुनलाई अब छुट्टा छुट्टै बनाउनु पर्नेमा जोड दिनुभयो।
बौद्धिक सम्पत्तिलाई होइन एउटा सम्पत्तिको परिभाषाभित्र समावेश गर्नमा हामी सबै लाग्यौँ नि त, स्रष्टा साधक सर्जकहरू सबै लाग्यो होइन, अब यो सोसाइटी पनि लाग्यो, सबले गर्दाखेरि त्यो कामहरू भएको थियो। अब त्यसपछि चाहिँ भनौँ न त्यो एउटा संविधानले त्यो ढोका खोलिसकेपछि हामी जुन गतिमा होइन अगाडि बढ्नुपर्ने थियो त्यहाँ चाहिँ अलिकति अल्मलिएको जस्तो चाहिँ मलाई आज महसुस भयो। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ 73 सालमा चाहिँ हामीले एकीकृत बौद्धिक सम्पत्ति नीति भन्ने ल्यायौँ होइन। त्यसले चाहिँ के गर्यो, यो दुईवटा कपिराइट र यो इन्डस्ट्रियल होइन यो चाहिँ प्रपर्टी होइन यो चाहिँ दुइटैलाई अब एउटै उसमा राखेर एकीकृत हिसाबले चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ सोच ल्याएको थियो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले कानुनहरू संशोधन हुँदै जाने बताउनुभयो। औद्योगिक सम्पत्ति सम्बन्धी कानुन पनि निरन्तर संशोधन हुँदै जाने उहाँको भनाइ छ।
यो समस्याको चाहिँ हामी स्वीकारोक्ति नगरिकन सुधारको चाहिँ बिन्दु चाहिँ प्रस्थान बिन्दु हामीले अब चाहिँ त्यसलाई चाहिँ पहिल्याउन सक्दैनौँ भन्ने लाग्छ। त्यो सन्दर्भमा उहाँले अब भनौँ न धेरै विषयहरू चाहिँ हामीले गर्नुपर्ने थियो, त्यो गर्न सकेन भने यसले के देखाउँछ भने हामी सुधारप्रति चाहिँ प्रतिबद्ध छौँ भन्ने लाग्छ।
कार्यक्रममा विज्ञहरूले प्रस्तावित औद्योगिक सम्पत्ति ऐनका सन्दर्भमा कार्यपत्र प्रस्तुत गरेका थिए।